माटो राख्नु कारण चाहिँ हामी माटो र ढुङ्गा र प्रकृति प्रविधि बिना चाहिँ हामी यो देशै रहन्छ त हैन। माटो र ढुङ्गा बिना पृथ्वी नै रहँदैन, पृथ्वी नरहेपछि अन्तर्राष्ट्र राष्ट्र रहँदैन, राष्ट्र नरहेपछि देशै रहँदैन। त्यसैले गर्दा हाम्रो हर्क साम्पाङ मेयरज्यू चाहिँ उहाँ चाहिँ अर्ग्यानिक नेता हो हाम्रो लागि हैन। अनि अर्ग्यानिक नेता, प्रकृति प्रेमी हैन। अनि हामीले चाहिँ यो माटो लिन कारण चाहिँ उहाँले फर्स्टमा चाहिँ आफ्नो मातृभूमिको माटोलाई ढोगेर चाहिँ नमस्ते गरेर चाहिँ हामी राजनीति क्षेत्रमा उहाँ अभियन्ता हुँदै छिर्नुभएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ र सबैको सहमतिबाट चाहिँ माटो चिन्ह चुनाव चिन्ह राखेको हो। यो अब सम्भवतः हुन्छ, हुनु पर्यो नि त, हुनकै लागि त यत्रो दौडधुप गरेको।
त्यसको लागि अब तपाईँहरूको।
हाम्रो त पहिल्यैदेखि तयारी छ नि अब होइन। हामीले तयारी गर्दा दुनियाँ गफ हाँगेर भाषण हाकेर गर्ने होइन होइन। हामीले त सुरुदेखि अब हर्क साम्पाङले त धरान बनाइसकेको छ होइन। 3 वर्ष अगाडिदेखि उहाँको काम देखिसक्नु भएको छ होइन। अब यसैले नै निरन्तरता दिँदै हामी देश बनाउने हो। हामीले कुनै पदको लोभ छैन, हामीलाई कुनै पनि त्यो केहीको लोभ छैन होइन। त्यसले गर्दा हामी काम गर्ने हो सबैजनालाई होइन। के अरे श्रम अभियानमा जोडौँ, श्रम गरेर हाम्रो पाखुरा बजाएर आफ्नो देश बनाउँ, कुनै पनि बाहिर विदेशीको ऋण बिना हाम्रो जलेको देशलाई बनाउँ भन्ने उद्देश्यले पनि हामीले एकदम प्रयत्न गरेको हो। उहाँ भनेको अफिसभित्रमा होइन, अफिसभित्रमा काम गर्दा उहाँ मेयर हो, अनि उहाँ अफिस बाहिर उहाँले काम गर्दा अध्यक्ष हो, पार्टीको अध्यक्ष हो। किनभने उहाँले धरान मात्रै बनाएर हुँदैन, देश बनाउनुहुन्छ नि त। अहिले त पार्टी च्याउसरी 204वटा, अब योसँग 5वटा भयो पार्टी होइन। अब यत्रो यत्रो पार्टीहरूले देश बनाएन, सबैजना गफ मात्रै गरेर बसे होइन। सबैजना पार्टी खोल्ने मान्छेहरू तपाईँले देख्नै भएको छ नि, कति कति सहकारी ठगदेखि लिएर सारा संसार ठग ठग ठगै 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 मात्रै भएर उहाँले त्यो आफ्नो के अरे कर्तुत चाहिँ कसरी लुकाउँ भनेर चाहिँ त्यस्तो खालको कर्तुत कसरी लुकाउँ भनेर पार्टी खोलेर चाहिँ उसरी उम्रेकाहरू छ होइन, हो कि होइन भन्नु त। अनि हाम्रो हर्क साम्पाङ मेयर त अध्यक्षज्यू त उहाँ त अर्ग्यानिक नेता हो। तपाईँ हामीले बेलैमा चिन्नुपर्छ होइन। तपाईँ हामीले नै दिएको भोटले उहाँ जित्ने हो, तपाईँ हामीले नै दिएन भने कसरी जित्ने होइन। तपाईँ हामीले समयमै चिन्नुपर्छ। त्यही हो, नेपाली जनतालाई सबैजनाले आह्वान गर्दछौँ, उहाँलाई कुनै पनि जातिवादीको ट्याग पनि नदिनुहोस्। किनभने जात धर्म पार्टीभन्दा उहाँ माथि उठेर सबै बुझेर, संसार बुझेर, देश बुझेर उहाँ लागि पर्नु भएको छ। जसले जातिवादी भनेर चाहिँ उहाँलाई भन्नुहुन्छ त्यही जातिवादी हो। हामी त हाम्रो नारै छ यो त अर्ग्यानिक वादी, नेपाल अर्ग्यानिकवादी।